छिमेकी राष्ट्रको प्रान्तीय चुनाव केही महिनामा हुँदैछ। यो संवेदनशीलतामा कतै देश समाउँदा समाइँदै फुत्कियो कि भन्ने त लाग्दैन तपाईँहरूलाई?
यो यस्तो छ सर, मेन कुरा त तपाईँको सरकारकै कमजोरी हो नि त। हामीले चाहिँ एउटा आशा जाग्यो, परिवर्तन हुने भयो भनेर चाहिँ हामीले चाहिँ एउटा जुन मनमा पलाइरहेको थियो त्यो कुराहरू त अहिले यो अगाडि सरकारले चाहिँ देखाइदियो नि त। तपाईँको म एन्टी जेनजेडको संयोजक हो। मैले सुदन गुरुङलाई जमघटाको मैले फेस टु फेस भनेको थिएँ कि 26 डेजमा चाहिँ तपाईँको चाहिँ जुन जमघटा भेट्दाखेरि चाहिँ हेर भाइ, एक महिना पछाडि चाहिँ यो कुराहरू जुन तपाईँको जेनजीले माग गरेको छ त्यो मोमेन्टहरूलाई चाहिँ पास गर्न सकिनस्, कुनै पनि नेतृत्व एउटा चाहिँ निचोड निकाल्न सकेन भने यही दिनहरू म चाहिँ यसको एउटा घोषित गर्नेछु आन्दोलनको लागि भनेर मैले फेस टु फेस भनेको थिएँ कि उसलाई।
तपाईँहरूले राज्यलाई दोष लाउने ठाउँ पनि सम्भवतः किन नहोला भने 24 गते 1 बजे त प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको थियो।
राइट,
उहाँ कामु भए पनि सम्पर्कमा हुनुहुन्थेन, भागेको हो वा भगाइदिएको हो थाहा थिएन र निकै लामो रस्साकसी भइसके पछाडि प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गरियो भने त्यो 2-3 दिन त राज्य बिनताको अवस्थामा मुलुक थियो नि भने त्यसमा वाच एन्ड डगको भूमिका खेल्नुपर्ने, निगरानी गर्नुपर्ने, शक्ति संयन्त्रले खेल्छ कि भनेर निगरानी गर्नुपर्ने दायित्व तपाईँहरूको थियो नि, त्यहाँ किन चुक्नुभयो तपाईँहरू?
यस्तो भयो कि सर, हामीलाई भरम फैलायो कि भित्र हामी जङ्गलबाट भित्र जाँदाखेरि के भयो भने बाहिर सरकारले बाहिरी घुसपिटियाले चाहिँ हाम्रो देशमा चाहिँ कब्जा गर्न थाल्यो, सुशीलालाई कसरी भए पनि गराउनु पर्छ भन्ने चाहिँ यो सुदन अर्को टिमले भने हो कि हामीलाई। म तपाईँको डे वानदेखि छु भन्ने चाहिँ कुरा छोड्नु न, तपाईँको हामीलाई सब कुराहरू थाहा छ क्या। तपाईँको मेन कुरा यहाँनिर चाहिँ हामीले चुकेको भनेको चाहिँ एउटा विश्वासले गर्दा चुक्या हो क्या। कुनै समूहलाई हामीले चाहिँ नेतृत्व दियौँ नि त, हो त्यो समूहले चाहिँ हामीलाई विश्वास दिलाउन सकेन क्या। हामीले विश्वास गर्यौँ तर उनीहरूले हामीलाई घात गरेको मान्छे हो क्या।
हस्, धन्यवाद, धन्यवाद। हामी एकैछिनमा संवाद गरौँला। एकैछिन जो जेनजी मोमेन्टमा सहभागी हुनुभएको थियो उहाँहरूको कुरा सुनौँ र त्यस पछाडि हामीले यसलाई राजनैतिक रूपमा कसरी निकास लिएर जान सकिन्छ त्यसतर्फ आउँला है त। एकजना घाइते हुनुहुन्थ्यो, कता जानुभयो उहाँ? अर्को जेनजी आन्दोलनमा सहभागी नै भएको व्यक्ति को हुनुहुन्छ यहाँ? लिनुहोस्।
एक्सक्युज मी, मैले यो टिओबीको बारेमा वास्तविक मसँग प्रुफ सहित प्लेटफर्ममा एउटा मैले खोजिरहेको थिएँ। टिओबी मसँग यो प्रुफ छ, यो मैले सिएनएनबाट क्याप्चर गरेको, यो सिएनएनले हालेको फोटो हो। यो मोमेन्टमा मलाई साथीहरूले एपिएफको गाडीतिर त्यहाँ जो हुनुहुन्थ्यो त्यो साथीहरूले देख्नुपर्ने हो। म एपिएफको गाडीमाथि पनि चढिरहेको थिएँ। संसद भवनको गेटमै पुगेर हातमा रातो माइक बोकेर this is not our motive, यहाँभन्दा माथि अरू हामी गर्नु हुँदैन भनेर हात हल्लाएर साथीहरूलाई रोकी पनि रहेको थिएँ। म आफैले यसरी यो फोटो सम्भवतः मसँग नभइदिएको भए मैले यो हुँदैन थियो होला। मैले यसरी संसद भवन अगाडि स्टप करप्सनको ब्यानर राखेर साथीहरूलाई राखिरहेको थिएँ। मैले लगायत यो साथी त घाइते नै भयो, गोली नै लाग्यो। म लगायत अरू सबैजना साथीहरूले योभन्दा बढी चाहिँ अब हुँदैन, किनभने हामी निषेधित क्षेत्रभित्र छौँ, योभन्दा बढी भयो भने केही न केही त्यहाँ हुन्छ भन्ने भएर हामीले यहाँ राखेको थियौँ। त्यो टाइममा टिओबीको मलाई थाहा थिएन है, त्यो टिओबी मैले पछि देखेको, तर बाइकर्स टिम त्यो टाइममा यस्तो गलत मुभमेन्टमा छिर्यो कि जसले चाहिँ हामीले जबरजस्ती राखिरहेको साथीहरू पनि उठेर हिँड्नु पर्यो। त्यो मोमेन्ट एकदमै गलत थियो। यो चाहिँ म हजुरहरूलाई यहाँ प्रुफ सहित भन्न चाहन्छु।
जस्तो तपाईँलाई कस्तो लाग्छ, अहिले केही विदेशी सञ्चार माध्यममा 10,000देखि 20,000 डलरसम्म खर्च गरेर यो मोमेन्ट सफल बनाउनको निम्ति त्यति बजेटले पुगेको भन्नेसम्म अन्तर्राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूमा त्यो छापामा प्रकाशित भइसकेका समाचार तपाईँहरूले पनि हेरिरहनु भएको छ भने हिजोको दिनमा त तपाईँहरू देशभित्रको त्यो विषम परिस्थिति बदल्नको निम्ति भनेर तपाईँहरू जानुभएको थियो। आज त परिस्थिति कता हो कता पुगेको देख्दा तपाईँहरूलाई कस्तो लाग्छ?
त्यो एकदमै यो मैले भने नि starting to dot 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 हेर्दै जाने हो भने हामीलाई पनि एकदम डर छ, एकदमै डर लागिरहेको छ। म आफैलाई पनि यो 23 गतेको सदमाले गर्दाखेरि झन्डै म 4-5 दिन सुत्न सकिनँ, मैले काउन्सिलिङहरू लिनु पर्यो। त्यसपछि यो कुराहरूले गर्दाखेरि चाहिँ झन् धेरै झन् साथीहरूभित्रको अन्यलता अनि यो भूराजनीतिक कुराहरू छ न के समथिङ is cooking भन्ने कुराले एकदमै धेरै डर लागिरहेछ। होइन, यो कुरामा चाहिँ समथिङ is cooking भन्ने चाहिँ एकदमै, अनि समथिङ is cooking भन्ने चाहिँ हामीलाई पनि लागिरहेको थियो, एकदमै डर नै होइन। अब यो भूराजनीतिक चलखेलहरू हुन्छ भन्ने त त्यो सबैलाई थाहा भएको हो, तर यहाँबाट म के चाहिँ भन्छु भने हामी पुराना नेताको जस्तो त्यो केही केही हुँदैछ भने हामी चुप लागेर बस्नेवाला छैनौँ।
समथिङ is हुँदैछ भने हामी आफै रेज अप भएर होइन यो चाहिँ खबरदारी गर्नलाई जति बेर पनि क्या मैले यो यस्तो कुराहरूमा मैले सम्भवतः कुरा भएको थियो माथिल्लो निकायसँगै, कोही आन्दोलनमा नजाला, म एक्लै माइतीघर भए पनि जान्छु। समथिङ is cooking भन्ने चाहिँ नेपालको सेन्टिमेन्ट त्यो हुन्छ नि होइन, नेपाल रहे हामी रहन्छौँ, राष्ट्र रहे राष्ट्रियता रहन्छ, राष्ट्रमाथि चाहिँ तलमाथि हुनु भएन भनेर मैले भनेको।
हुन्छ, ठिक छ, म उहाँसँग जान्छु। तपाईँलाई यो प्रश्न भन्दा पनि म समग्रमा सोध्न चाहन्छु, यसमा अहिले पोलिटिकल ओपिनियन भन्दा पनि तपाईँलाई म त्यहाँको घटनाक्रमको बारेमा केही कुरा हामी सुन्न चाहिरहेका छौँ, बुझ्न चाहिरहेका छौँ। जस्तो त्यो विद्रोह खासमा विद्रोह पनि भनिएको थिएन, प्रहरीलाई फुलको गुच्छा दिएर जेनजीले प्रदर्शन सुरु गरेको थियो। त्यो प्रदर्शन एकाएक गोली हान्ने परिस्थितिसम्म पुग्यो। संसद भवन अगाडि त्यो परिस्थिति निर्माण भयो। त्यहाँ गोली कसले हान्यो, खास कसले हान्यो, किन हान्यो, कहाँबाट सुरु भयो त्यो परिस्थिति? र अर्को कुरा यसमा जोडेरै आउँछु म, तपाईँले ब्रिफ गर्नु सँगै। र तपाईँहरूले गरेको आन्दोलन थियो, त्यो आन्दोलनको उमेर समूहको व्यक्ति नै काठमाडौँको महानगरपालिकाको नगर प्रमुख बालेन्द्र शाह होइन, सेनासँग वार्ता गर्न जान र संसद विघटनको प्रस्ताव ल्याउनको निम्ति उहाँले किन भन्नुभयो? तपाईँहरूले गरेको विद्रोहमा नेगोसिएसन गर्नको निम्ति दुर्गा प्रसाई किन बस्नुभयो, बालेन्द्र शाह किन बस्नुभयो? खास त्यो सुरुवात दिनदेखि चाहिँ तपाईँको गोली हान्नेदेखि सरकार निर्माणसम्म चाहिँ भएको के हो, तपाईँले देखेको के हो? विचारमा नजानुहोस्, तपाईँले देखेको कुरा बताउनुहोस्।
यस्तो म सेप्टेम्बर 8 मा म आफै सबभन्दा पहिला ब्यारिकेड तोडिनुभन्दा पनि पहिला सांसद भवन अगाडिको बिआइसिसीको अगाडि गएर नारा लाउनेमा म आफै थिएँ। त्यो एउटा खालको भिडलाई लिएर जानेमा म आफै थिएँ। अनि जो ब्यारिकेड छ त्यो ब्यारिकेड दुईटा ठाउँमा राखेको थिएँ, तलपट्टि ब्यारिकेड थिएन, त्यो ब्यारिकेड प्रहरी साथीहरू हुनुहुन्थ्यो। त्यसपछि माथि 2-3 हजार साथीहरू हामीहरू गयौँ र त्यहाँ शान्तिपूर्ण तरिकाले नारा लाउँदै थियौँ। र शान्तिपूर्ण तरिकाले नारा लाउँदै गर्दा पहिलो सुरु के भयो भने सामान्यतः पछाडिबाट केही साथीहरू आन्तरिक रूपमा रमाइलो गर्दै त्यो बोतलको पानी छर्किरहेको थिए। त्यो बोतलको पानी छर्किँदै गर्दा एक्कासी त्यो संसद भवनको गेटभित्रबाट, त्यो बाहिरबाट छैन, त्यो संसद भवनको गेटभित्रबाट त्यहाँ असुर ग्यास फालिएको छ। असुर ग्यास फालिसकेपछि एउटा होइन तिनवटा फालिएको छ। सुरुमा तिनवटा असुर ग्यास फालिएको छ। त्यो असुर ग्यास उता ठोकिया छ, फेरि आएको छ भने कोही त्यही सडकमै छ, त्यो टिपेर म आफैले पनि भित्र फाल्ने अवस्था सिर्जना भयो। त्यो फालिसकेपछि भिड अनियन्त्रित हुने स्थिति बन्यो। त्यो भिड यतापट्टि अनियन्त्रित हुने स्थिति बन्यो भने उतापट्टि त्यो ब्यारिकेड तोड्नुभन्दा अगाडि तोडिसकेपछि त्यहाँनिर साथीहरूलाई त्यो पानीको फोहोराले तितर बितर गराइने प्रयत्न गरिरहेको थियो। तर त्यो ब्यारिकेड तोडिसकेपछि सामान्य 300-400 पुलिसले त्यो त्यत्रो 10-15 हजार 20 हजारको भिडलाई नियन्त्रण गर्न सक्ने स्थिति नै थिएन। त्यो प्रहरीको सङ्ख्या हामीलाई त लाग्थ्यो पहिला पहिला जस्तो आन्दोलनमा 1-2 हजार प्रहरी त हुन्छन् कम्तीमा पनि भन्ने थियो, तर 200-300 400-500 भन्दा प्रहरी सङ्ख्या थिएन प्रहरीमा। र त्यो संसद भवनबाट जब असुर ग्यास फालियो त्यसपछि एउटा ढुङ्गामुढा हान्न ओहोर दोहोरो झडप सिर्जित हुने स्थिति बनिसकेपछि त्यसपछि प्रहरीहरूले गोली चलाउन थाले। पहिलो गोली गोर्खाको साथीलाई चलाएको छ, जो हामीसँगै लड्नु भएको साथी छ, गोर्खाको ताकुको सुलीकोट गाउँपालिका 3 नम्बर समथिङ 5 नम्बर वडाको साथी हुनुहुन्छ। त्यसलाई सुरुमै लागेको छ, ऊ यो आन्दोलनको पहिलो देश भएको छ, उहाँ हामीसँगै हुनुहुन्छ होइन। त्यो भएकोले त्यो प्रहरी त्यो गोली पनि संसद भवनको भित्रपट्टिबाट चलिएको छ पहिलो सुरुमा, त्यो बाहिरपट्टिबाट पनि भित्रपट्टिबाट चलिएको छ। त्यसरी त्यो आन्दोलन अनियन्त्रित हुने परिस्थितिमा गयो। हामीलाई लाग्छ त्यो आन्दोलन चाहिँ योजनाबद्धता पनि थियो भन्ने लाग्छ।
यसमा जस्तो यस्तो खाले विद्रोह नेपालमा पहिलो भएको होइन, बङ्गलादेशमा भएको थियो, श्रीलङ्कामा भएको थियो, अहिले फिलिपिन्समा चल्दैछ, अरू तमाम घटना छन्, मैले नाम मात्र लिएको हो। तर बङ्गलादेश र श्रीलङ्कातर्फका अहिले अनुसन्धानले के देखाइरहेको छ कतिपय ठाउँमा भने आन्दोलन पक्षधर समूहबाट नै घुसपैठ भएर आफैले पहिला गोली चलाएर प्रहरीलाई भड्काउ गराएर परिस्थिति बिग्रेको देखिन्छ कतिपय ठाउँमा भने त्यहाँ गोली हान्ने काम पहिला प्रहरीले गरेको थियो अथवा प्रदर्शन पक्षबाट नै गोली हानेको थियो।
होइन, यो गलत छ। यो मिडियामा कति आछ, अब अरू देशमा के के भयो त्यो देशको कुरा त्यही देशले जानु, अनि मिडियामा कति आछ अलग विषय हो। तर म स्वयं 7 बजे के 6 बजे 52 मिनटमा म माइतीघर मण्डला पुगेको छु। हामी त्यहाँबाट हिँड्दै गर्दा 9 बजेर 55 मिनट गएको छ। त्यो माइतीघरबाट अगाडि बढ्दै त्यो भिड ठेक्न नसकी साथीहरूले 11 बजे भनेको थियो, हामी 9 10 9 बजे 10 9 बजे 55 मिनट हाराहारी त्यहाँबाट हिँडेका छौँ। होइन, स्वयं त्यो आन्दोलनमा म आफै सहभागी छु। अनि यहाँ भनिदिन्छ भिड पक्षबाट गोली हाने, यो भ्रामक सिर्जना हो। यो जेनजी आन्दोलनलाई विभाजित गर्न फिजाइएको भ्रामक सिर्जित रूपमा यो योजनाबद्धतामा गरिएको, त्यो भएकोले एकछिन, त्यो भएकोले आन्दोलन पक्षबाट नभएर त्यो राज्य पक्षबाटै प्रहरी पक्षबाटै गोली आएको छ, त्यो मैले देखाएको छु।
त्यसो भए तपाईँले देखेको मान्छेले बताइदिनुहोस् न, संसद भवनका त्यति बाक्ला कङ्क्रिट वाल सुरुङ जस्तो प्वाल पारेर छेड्ने काम त जेनजीले त गरेनन् होला।
अब यस्तो
त त्यो त हातले फुटाउन सक्ने कुरा पनि भएन, हतियार त चाहियो नि त, रडै भए पनि चाहियो भने त्यो पर्खाल फुटाएर भित्र छिर्ने काम कसले किन कसरी गर्यो त?
छ, हो। अब आन्दोलनमा आएका 20,000 जना जेनजी थिए कि थिएन भन्ने त त्यो म त भन्न सक्दिनँ, को कोले आन्दोलन गर्ने गर्नु। तर के कुरा हो भने जब भिडलाई अनियन्त्रित बनाउन असर ग्यास फाल्यो, त्यसपछि गोली हान्यो, गोली हानिसकेपछि साथीहरू फेरि पछाडिबाट चाहिँ फेरि त्यो हाम्रो साथी मरिसक्यो हिँड भनेर हामी आफै गएका छौँ। र सुरुमै सांसद भवनको माथि चढ्ने बेला जो सुरुको गेट छ, गेटमाथिबाट चढ्ने बेलामा त्यहाँ हाम्रै साथीहरू छन्। अब त्यसलाई तपाईँ के भन्नुहुन्छ होइन, त्यसलाई तपाईँ के भन्नुहुन्छ? र अर्को कुरो, जब सांसद भवनभित्र सरी त्यो भित्ता फोरियो भन्ने कुरा छ, भित्ता फोरिएको कुरा त त्यो हतियारै चाहिँदैन नि, हतियार जनतासँग हतियार हुँदैन नि, पब्लिकसँग हतियार हुँदैन। पब्लिक त त्यो हामी त्यो आफ्नो त्यो ढुङ्गा उकाएर भत्काउन थाल्यो, चढ्न थालेको छौँ, भित्र प्रहरीले लगेर मलाई पिटिया छ र एउटा प्रहरीलाई साथेर समातेर त्यो भित्रपट्टि प्रहरी 22-23 जना हुनुहुन्थ्यो, जो पल्लोपट्टि गेटपट्टि, गेटभन्दा तल्लोपट्टि जो भित्ता भत्काएको त्यो पाल पारेर चाहिँ त्यहाँनिर 22-23 जना हुन्थ्यो। हाम्रो साथीहरू 200-300 जना पसेर एउटा प्रहरी चाहिँ च्याप्ने स्थितिमा हामीले फेरि प्रहरीलाई पनि बचाएर पठायौँ। भन्नु खोज्दा त्यो आन्दोलनको क्रममा सामान्य त्यो ढुङ्गा उक्काएर त्यो भत्किया छ होइन, त्यो तर त्यो भन्दै गर्दाखेरि साह्रो भित्री जलाउने कुरा घुसपैठ भएको छैन भन्ने कुरा त होइन, तर जसरी जेनजी आन्दोलनलाई बदनामित गर्न खोजेको त्यो चाहिँ होइन है फेरि।
हस्, धन्यवाद। म तपाईँसँग आउँछु र म तपाईँ राजनीतिक अभियन्ता र तपाईँ अध्यापनमा रहनुभएको व्यक्तिसँग चाहिँ यो घटनाक्रमलाई चाहिँ कसरी एनालाइसिस गर्न सकिन्छ त्यसमा फर्किउँला।
Thank you.
म तपाईँसँग जान्छु। तपाईँले के देख्नुभयो त्यहाँ, खास भएको के हो?
म 23 गतेको आन्दोलनमा चाहिँ म प्रष्ट भन्दा म थिएन होइन। जब अब 23 जुन दिन अक्टोबरमा 8मा चाहिँ अब आन्दोलन भयो, त्यो दिन चाहिँ म घरमै बसेर सबै कुराहरू निहालेर हेरिरहेको थिएँ। अब कस्तो भने राज्यले पनि एक हिसाबको दमन गरेको हो। यो घटना चाहिँ म हेर्दाखेरि राज्यले एकदम दमन गरेको हो। हिजोको दिनमा पनि मान्छेलाई जसरी मारिरहेको थियो, आज पनि त्यसरी मारेर चाहिँ आन्दोलनलाई दबाउन सकिन्छ भन्ने उहाँहरूको रणनीति थियो है। अनि सञ्चार मन्त्रीले पनि त्यही अनुसारको भाषण दिनुभयो पृथ्वी सुब्बा गुरुङले। अनि केपी ओली पनि झन् उशृङ्खल प्रवृत्तिबाट भाषण दिनु। जनतालाई त यो कुरा मन परिरहेको थिएन नि त, जनतालाई विकास चाहिएको थियो, भिजन चाहिएको थियो, एउटा राम्रो क्यापेबल लिडरसिपको आवश्यकता थियो होइन। यसले गर्दाखेरि जनताहरू सडकमा उत्रिन बाध्य भए। यसमा नेपो बेबी किड्स विभिन्न समूहहरू गुट र उपगुट बनाएर चाहिँ यसमा यस आन्दोलनमा चाहिँ हुने हो भन्न म चाहन्छु।
ठिक छ, म तपाईँसँग जान चाहन्छु। एकातर्फ काङ्ग्रेस र एमालेको सरकार थियो, उनीहरू आफैले 1.5 वर्ष अगाडि यथास्थितिमा यो देश चल्दैन, संविधान संशोधन गर्छौं, आर्थिक समृद्धि ल्याउँछौं, सुशासन ल्याउँछौं, निर्वाचन प्रणाली बदल्छौं भनेर गएका थिए।
हजुर हजुर
तर 13-14 महिना सत्ता चलाउँदा उनीहरूमा केही पनि सुधारका बिम्बहरू देखा परेका थिएनन्।
हजुर
केपी ओलीको दम्बी स्वभाव र शेरबहादुर देउवाको यस पछाडि प्रधानमन्त्रीको त्यो पद लुलुप्ता बाहेक भू राजनीति कस्तो देख्नुहुन्छ?
हजुर।
समग्र रूपमा चाहिँ यो जेनजी मोमेन्ट के भयो, त्यस पछाडिको यो परिस्थितिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
Thank you so much for the question है। हामीले अब जति पनि सत्तामा पुग्छ नि होइन, ती व्यक्तिहरू चाहिँ नेपालीको चाहिँ समग्र चाहिँ शासन विधिको हुनुपर्छ, व्यक्तिको हुनु हुँदैन भन्छौँ हामी। त्यो व्यक्तिको शासन भयो कि अहिले पनि तपाईँ भू राजनीति र नर्मली कुरा गरिरहनु पर्दाखेरि तपाईँले जेनजी भाइहरूलाई चाहिँ हाम्रो भाइ बहिनीहरूलाई जस्टिस किन भएको छैन भने अहिलेको जुन राष्ट्रपति छ नि त्यही ब्याकग्राउन्डबाट आएको हो नि त, होइन र? नो डाउट तपाईँले कागतीको बिया रोपेर स्याउ फलाउने त होइन नि त, होइन? जुन उहाँले त्यो प्रक्रिया छ नि संसद विघटन भयो, त्यही विघटन गरेका मान्छेहरूले चुनिएका राष्ट्रपति हो नि, उसले के हामी नेपालीलाई जस्टिस दिन्छ त, होइन? पदमा गएका व्यक्तिहरू के भयो त पार्टीका मान्छेहरू भयो कि जनताका प्रतिनिधित्व गर्ने चाहिँ त्यो लागत त्यो तागत भएन उहाँहरूमा, किनभने उहाँ त क्याडर बेस हो होइन। सधैँ पैसाको र भू राजनीतिको कुरा गरिरहनु पर्दाखेरि कतिपय मान्छेले भन्छ सिआइएले गर्यो, रले गर्यो, कसले गर्यो, यथावत कुराहरू छन् होइन। त्यो इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्ट भएका धेरै व्यक्तिहरू चाहिँ त्यो जेनजी भाइ बहिनीहरूको मा घुसपेट गर्यो कि जो भेस्टेड इन्ट्रेस्ट छ होइन। डेफिनेटली हामीलाई थाहा छ दुई ढुङ्गा बीचको तरुल हो नेपाल भनेर हामीले सानैदेखि पढेर आएको, त्यो तरुल खाने चिज हो भनेर थाहा पाउने बित्तिकै ठुला ठुला महाशक्तिले खानलाई चाहिँ प्रयास गरिरहेका छन् र अहिले पहिला पनि गरिरहेको हो, अहिले पनि गरिरहेको छ होइन। तर अहिले अलिकति टेक्निकली उनीहरूलाई के गाह्रो भएको छ भने जति पनि हामी सोसियल मिडियाको इन्फ्लुएन्स छ नि, त्यसले गर्दाखेरि उनीहरूलाई कतै न कतै गाह्रो भएको छ कि त्यो सहजीकरण गर्नुको लागि चाहिँ अहिले प्रयास भइरहेको छ। अहिले पनि जुन सत्तामा व्यक्तिहरू छन् नि होइन, उहाँहरू पनि होइन, उहाँहरूले पनि उहाँको पनि भेस्टेड इन्ट्रेस्ट छ र पैसा लगानी गरेर यसलाई अराजक बनाइएको छ। प्रमाणहरू यथेष्ट छन्, तपाईँले भेटाउनुहुनेछ।
यो आन्दोलनले अन्ततोगत्वा नेपालले जितिरहेको छ कि हारिरहेको छ भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यो हार जितको कुरा कुन लेन्सबाट कसरी हेर्ने भनेर चाहिँ गाह्रो छ।
परिणामको हिसाबले हेर्ने त कहिलेकाहीँ क्रान्ति क्रान्तिमा मात्रै रहन्न, त्यो प्रतिक्रान्तिमा रूपान्तरित हुन सक्छ।
हजुर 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 हजुर
जुन राष्ट्रसत्तावादीहरू अहिले सक्रिय हुन खोजिरहेको देखिन्छ, भू राजनीतिका जो जो शक्तिहरू हुन् उनीहरूको ध्यान अत्यन्त नेपालमा हाबी देखिन्छ, आफै जेनजीहरू छरपष्ट देखिन्छन्, राजनीतिक दलहरू कोमामा पुगेको जस्तो अवस्था देखिन्छ भने त what next भन्नु त अहिले त तत्काल कसैले पनि दिन सक्ने जवाफ त छैन नि।
हजुर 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 हजुर। होइन, जवाफ छ
त्यस कारणले गर्दा नेपालले जित्यो वा हार्यो,
होइन, नेपालले जितेको छ, हारेको पक्कै पनि छैन है। यो डिल्युजनबाट चाहिँ हामी मुक्त हुनुपर्छ। त्यसै धेरैले भनिरहेछ नेपालले हारिहाल्यो, कहाँ हारेको छ, जितेको छ कि 36 घण्टामा परिवर्तन ल्याएको छ नि, यी हाम्रा भाइ बहिनीहरूले ल्याएको परिवर्तन हो कि साथ सबैको छ होइन। नेपालले हारे, अब नेपालले साँच्चीकै जिताउने हो भने होइन, यो पुराना प्रवृत्तिलाई उखेलेर फ्याल्नुपर्छ कि। उहाँहरूलाई भन्ने छ नि अहिले खतरा छ कि सबैलाई छ। म चाहिँ अनफर्चुनेटली श्रीलङ्कामा थिएँ, मैले पोस्ट गरेर म श्रीलङ्का गएको थिएँ एउटा फोरममा होइन। यहाँ हत्या हिंसा हुने बित्तिकै त्यहाँ 102 राष्ट्रका थिए। मैले इमिडिएटली सोलिडारिटी लिएको थिएँ कि हाम्रो नेपालमा बच्चाहरूलाई मारिरहेका छन्, जियोनोसाइड भइरहेको छ, अहिले चाहिँ रोक्नलाई इन्टरनेसनल फोरमले बोल्नु पर्यो भनेको थिएँ र बोलेको पनि अवस्था थियो। र त्यो बेला पनि म तपाईँलाई एउटा घटना भन्न चाहन्छु है। मैले भने I'm Vidya Shrestha Maharjan from Nepal. अनि एकजना इन्डियनले के भन्यो, ठुलै मान्छे थिए, नेपाल is also India भने कि मलाई त्यो बेला। अनि मैले भने एक्सक्युज मी होइन, त्यस भए त भारत पनि नेपाल हो नि त, तपाईँको ओपिनियन के छ त भनेपछि चलखेल कहाँ भइरहेको छ, यस्तो डरलाग्दो खेल भइरहेको छ कि। अब खतरा भनेको हाम्रा जेनजी भाइ बहिनीहरूलाई जति फेसहरू देखिरहनु भएको छ नि, अहिले उहाँले मजाले बोलिरहनु भएको छ, तर उहाँलाई अपराधीकरण गर्नेवाला छ है यो मुद्दा हार्यो भने। त्यसैले उहाँहरूको सेक्युरिटी जिम्मा तपाईँ हामी सबै नागरिकको, सबै नेपालीले लिनुपर्छ। यो जिम्मा म चाहिँ लिन चाहिँ तयार छु है।
ठिक छ, यो कुरा छँदैछ, उनीहरूलाई प्रोटेक्ट गर्ने कुरा यो राज्यकै दायित्व हो, उनीहरू अपराधी होइनन्।
हजुर हजुर
तर तपाईँ मच्योर पनि हुनुहुन्छ, त्यसैले म मच्योर प्रश्न राख्दैछु।
हजुर हजुर डेफिनेटली
नेहरू डक्टरिनको कुरा हामीले स्मरण छ, गान्धीले यसको निरन्तरता दिएकी थिए र आजको दिनमा आइपुग्दा नेपालको प्रहरीबाट खोसिएको हतियार पूर्व हुँदै भारत पुग्ने, त्यो हतियार भारतमा भेटिने र भारतीय सुरक्षाकर्मीले नेपालसँग खुल्ला सीमा भएका कारणले गर्दा नेपालले सुरक्षा दिन सकेन।
हजुर हजुर डेफिनेटली हजुर यस हजुर हजुर
त्यस कारणले गर्दा चेकपोस्टमा सुरक्षा र रक्षा हामीले जिम्मा लिन्छौँ भन्ने परिस्थिति आयो भने मुलुकले हार्छ कि जित्छ?
हामी नेपाल आफै एउटा सोभरेन कन्ट्री हो होइन, स्वाधीन कन्ट्री हो हाम्रो। हामी युएनको मेम्बर स्टेट हौँ होइन। त्यसको कारणले हामी एउटा त्यो तपाईँले जित्ने हार्ने भन्दा छ नि अब भनेको होइन, हामीले यो जुन नेसन स्टेटको कुरा गरिरहेका छौँ र जुन यो हामी नेसन राष्ट्र भनेको को हो त भन्दाखेरि यहाँ भूमिको अधिकार त आदिवासी जनजातिको छ है। त्यो भूमिको अधिकार चाहिँ भएको कारणले हामीले भूमि रक्षा गर्ने भनेको चाहिँ हामी आदिवासी जनजातिले पहिलादेखि परापूर्वगति गरिरहेका छौँ र अहिले पनि गर्नेछौँ। हामीले सुरक्षाको खतरा नेपाललाई छैन होइन। सबैले के भन्छ, सुरक्षाको खतरा छ, छैन कि। अहिलेको युद्ध भनेको तपाईँ यो जय गोर्खाली भनेर खुकुरीले भिड्ने जमाना चाहिँ होइन कि होइन। हामीले यो बुझ्नु जरुरी छ कि तपाईँलाई छ नि जब यो राजनीतिहरूले खेल्ने खेल हो कि अब नेपाललाई खतरा भयो है, अब फलाना लिनु भयो, त्यस्तो पोसिबल छैन होइन। मैले युएनमा गइसकेको छु, त्यस्तो पोसिबिलिटी छँदै छैन। यो सबै भनेको अहिलेको हाम्रो बच्चा बच्चीहरूलाई अहिले मच्योर आन्सर दिएको है, तर्साउनलाई भनिएको मात्र हो है।
तर अफगानिस्तान, युक्रेन माटो बोकेर लानेको कुरा गरिरहेका छैन मैले।
हजुर हजुर हजुर
देश विदेशी शक्तिको रणनीतिक रूपमा चाहिँ तपाईँको रक्तपातको होली खेल्ने परिस्थिति बन्यो भने त बाँकी के रहन्छ होला?
होइन, त्यो रक्तपातको स्थिति हामीले जति भन्छौँ नि विदेशीले खेलेको भनेर होइन नि, मैले फेरि पनि के भन्न चाहेँ भने जुन पढाइएका भाष्य बनाइएका छन् नि, त्यो भाष्य।
सत्य होइनन् कि हाम्रै भित्र नेपालका शक्तिहरूले खेलिरहेका छन् र के भन्छ बाहिरकोले खतरा छ है भनेर हामीलाई चाहिँ तर्साएको मात्र हो है। फेरि हजुर, डेफिनेटली, thank you.
तपाईँसँग म आउँछु, शक्तिको छैन, म उहाँसँग जान चाहन्छु। अहिले